नमस्कार सबैजनालाई। आजको यस छलफलमा हामी एउटा एकदमै इम्पोर्टेन्ट टपिकबारे कुरा गर्न जाँदैछौँ। आजकल सबै स्टुडेन्ट्सले च्याट जिपिटी र जेमिनाई जस्ता टुलको बारेमा सुनिसकेका छन्। तर रियल क्वेसन के हो भने, are students using AI to actually learn or are they using AI only to copy? हेर्नुहोस्, एउटा स्टुडेन्टले एआईलाई एन्सर कपी गर्न मात्र युज गर्यो भने आज त एक्जाम पास होला, तर over time they become much weaker. AI कुनै म्याजिक सर्टकट पक्का पनि होइन। यो त एउटा पावरफुल टुल हो जसलाई प्रपर डिसिप्लिन चाहिन्छ। And the students who learn how to use this tool properly, उनीहरूले नेक्स्ट 10 इयर्समा ह्युज एडभान्टेज पाउनेछन्। So let's dive right in.
Chapter 1: AI Reality Check for Nepal. अब यहाँ दुईवटा बाटो छन्। एकतिर होमवर्क कपी गर्न मात्र एआई युज गर्ने लेजी ह्याबिट छ, राइट? यसले सर्ट टर्ममा मात्र फाइदा गर्छ र एक्चुली स्टुडेन्टलाई कम्प्लिटली विकर बनाउँछ ओभर टाइम। अर्कोतिर एआईलाई डिप लर्निङ, एक्सप्लोरेसन र बेटर अन्डरस्ट्यान्डिङको लागि युज गर्ने स्ट्रङ ह्याबिट छ। यस्तो लर्निङ अप्रोच अपनाउने विद्यार्थीहरू ओभर टाइम धेरै स्ट्रङ्गर हुन्छन् र डेफिनेटली नेक्स्ट डेकेडमा ह्युज एडभान्टेज पाउनेछन्।
र सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने, एआईको बारेमा हामी यहाँ कुनै अन्नेसेसरी हाइप क्रिएट गर्दैनौँ। We are focusing on a strict reality check for Nepal's youth. यहाँ कुनै फेक प्रमिसेस छैन। पेरेन्ट्स, टिचर्स र विद्यार्थीहरूको लागि यो एउटा ट्रान्सपेरेन्ट र प्र्याक्टिकल गाइड हो about how to use AI properly as a daily practical tool.
Moving on to section 2, daily study, not daily cheating.
सबैभन्दा क्रुसियल पोइन्ट भनेको एउटा प्रपर डेली रुटिन सेट गर्नु हो। यो हाइली इफेक्टिभ फोर स्टेप रुटिनले एक्चुअल लर्निङलाई एकदमै बुस्ट गर्छ। सो मर्निङमा जस्ट अ 10 मिनट प्रिभ्यू गर्ने, जसमा एआईलाई इम्पोर्टेन्ट की आइडियाज सोध्न सकिन्छ। त्यसपछि आफ्टर स्कुल 20 मिनट प्र्याक्टिस गर्ने, जहाँ प्र्याक्टिस क्वेसन सल्भ गरिन्छ। थर्ड स्टेपमा एन्सर्स चेक गर्ने र मिस्टेक्स अन्डरस्ट्यान्ड गर्ने। र फाइनली इभिनिङ रिफ्लेक्सन, जसमा आज सिकेको कुरालाई नेपालको रियल वर्ल्ड इक्जाम्पलसँग कनेक्ट गर्न सकिन्छ। This completely transforms daily study from cheating to deep understanding. It's brilliant, really.
As students grow, एआईको application पनि डेफिनेटली इभल्भ हुँदै जान्छ। क्लास 5देखि 7सम्मका स्टुडेन्ट्सले क्युरियोसिटी बढाउन, सिम्पल साइन्स स्टोरिज पढ्न या स्पेलिङ प्र्याक्टिस गर्न एआई युज गर्न सक्छन्। क्लास 8देखि 10का विद्यार्थीहरूले सिरियस एक्जाम प्रेप, जस्तै एसई प्र्याक्टिस र म्याथको स्टेप बाई स्टेप सोल्युसन्सको लागि युज गर्न सक्छन्। र जब क्लास 11 12मा पुग्छन्, यो टुल कम्प्लिटली मच्योर भएर एउटा सिरियस करियर र एकाडेमिक प्रेप टुल बन्छ, exactly for things like project research र न्यू टेक स्किल्स सिक्न।
Section 3: The Secret: Perfect AI Prompts. Now, what exactly is a prompt? Simply put, prompt भनेको AI टुललाई दिने स्पेसिफिक इन्स्ट्रक्सन या क्वेसन हो। Remember, weak questions always give weak answers. यदि क्याजुअली "एक्सप्लेन एआई" मात्र लेखेर विक क्वेसन सोध्ने हो भने the result will be completely useless. Clear prompts मात्र ट्रु अन्डरस्ट्यान्डिङ अनलक गर्ने एक्चुअल की हो।
त्यसैले हामी यो रोल, कन्टेक्स्ट, टास्क र फर्मेट रुल युज गर्छौँ। यो एक्चुली एउटा म्याजिकल फ्रेमवर्क हो जसले आर्टिफिसियल इन्टेलिजेन्ससँग इन्टरेक्ट गर्ने तरिका पुरै चेन्ज गरिदिन्छ। एउटा बेसिक बोरिङ क्वेसनलाई यसले कम्प्लिटली कस्टम टेलर्ड एजुकेसनल एक्सपिरियन्समा बदलाइदिन्छ। Literally a game changer. Let's look at a perfect prompt. सुनौ है त। Act as a patient science teacher. I am a grade 8 student in Nepal. Explain photosynthesis in simple language. Use bullet points and give three exam style questions at the end. Wow! यसरी एक्ज्याक्टली रोल, कन्टेक्स्ट, टास्क र फर्मेट दिएपछि मात्र कमान्डले म्याक्सिमम एजुकेसनल बेनिफिट दिने रिजल्ट प्रड्युस गर्छ।
Section 4: Building Skills Beyond Homework.
So the crucial point here is inspiration, absolutely not pressure. Just look at these global teenagers. 15 वर्षका अखिलले भिजुअली इम्पेयर्ड स्टुडेन्ट्सको लागि एआई स्मार्ट ग्लासेस बनाए। निकले Beyond SPX AI financial research create गरे। प्राञ्जलीले अर्ली टिनेजमा नै Delve.ai document extraction platform start गरिन् र 16 वर्षका ज्याकले क्याल एआई न्युट्रिसन ट्र्याकर डेभलप गरे। Can you believe that? यिनीहरूले होमवर्कमा चिटिङ गर्न एआई युज गरेनन्। उनीहरूले रियल प्रब्लम सल्भ गर्न एक्चुअल स्टार्टअप्स बिल्ड गरे।
अब यो ग्लोबल इन्सपिरेसनलाई लोकल कन्टेक्स्टमा ल्याउँदा नेपालका स्टुडेन्ट्सले पनि अहिले नै realistic small scale projects build गर्न सक्छन्।
जस्तै एउटा AI study planner, simple school websites, AI quiz generator या स्कुल इभेन्टको लागि सिम्पल च्याटबट। यस्तो लोकल प्रोजेक्ट्सले कन्फिडेन्स र प्र्याक्टिकल स्किल्स बिल्ड गर्न एकदमै ठूलो मद्दत गर्छ।
त्यसैले here is a very strong reality check. Never fake skills. Do not scam people. Do not sell what you cannot deliver, and please do not ignore your studies. Quick मनीको लागि कुनै पनि सर्टकट नलिने। The golden rule is use AI to learn first, then use skills to earn later. एआईलाई ethically use गरेर नै future income generating abilities build गर्न सकिन्छ, for sure.
Section 5. Guide for Parents and Teachers.
धेरै प्यारेन्ट्स र टिचर्सको एउटा जेन्युन वरी छ कि टेक्नोलोजीले चिल्ड्रेनलाई लेजी बनाउँदैछ। So let's pose this ultimate question: how do we know real learning actually happened? कसरी थाहा पाउने कि साँच्चीकै डिप अन्डरस्ट्यान्डिङ भएको छ कि छैन?
वेल, एन्सर एकदमै सिम्पल छ। यदि कुनै विद्यार्थीले आफ्नै शब्दमा, without looking at a screen, त्यो कन्सेप्ट एक्सप्लेन गर्न सक्छ भने त्यो वास्तविक सिकाइ हो, मिनिङ एआईले सक्सेसफुली हेल्प गर्यो। तर यदि एक्सप्लेन गर्न सक्दैन भने then AI was merely used as a lazy shortcut. That's the ultimate test.
र यसको लागि टिचर्सहरूले पनि आफ्नो असाइनमेन्ट्सहरूमा एड्याप्ट गर्न एकदमै जरुरी छ। इजिली कपिड एसेजको सट्टो we have to rethink assignments. Class discussions, personal examples, oral presentations, handwritten reflections, local research र रियल प्रब्लम सल्भिङमा फोकस गर्नुपर्छ। यसले इन पर्सन भेरिफिकेसन र डिपर क्रिटिकल थिङ्किङलाई डेफिनेटली रिक्वायर गर्छ।
Section 6. The 7-Day AI Challenge. Now, हामी एउटा प्र्याक्टिकल विक लङ च्यालेन्जबाट सुरु गर्न सक्छौँ। डे वानमा ask AI to explain a difficult topic. Day 2, five practice questions create गर्न लगाउने। डे थ्रीमा रिटन प्याराग्राफ चेक गर्ने। डे फोर, त्यसमा लोकल नेपाल एक्जाम्पल मार्ने। डे फाइभ, नयाँ डिजिटल स्किल्स सिक्ने ट्राई गर्ने। डे सिक्समा स्मल प्रोजेक्ट प्लान गर्ने। र finally day 7, teach a friend without using AI. यो च्यालेन्जले बेसिक क्वेरिजबाट एक्चुअल रियल वर्ल्ड टिचिङसम्म प्रोग्रेसिभ इम्प्रुभमेन्ट ल्याउँछ। It's totally worth a try.
Finally, हामी यो पावरफुल प्रोभोकेटिभ क्वेसनबाट आजको छलफल ऱ्याप अप गर्छौँ। Will the next generation of Nepali students choose to be consumers who copy or creators who build? नेपालको एजुकेसन र फ्युचर इनोभेसनको म्यासिभ ट्रान्सफर्मेसन यसैमा निर्भर गर्छ। एआई एउटा स्ट्रङ लर्निङ पार्टनर बन्न सक्छ यदि डिसिप्लिन र राइट गाइडेन्स भयो भने। Think about it.